आदरणीय दर्शकहरू नमस्कार। चाणक्य ज्ञान भाग 2 मा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आधुनिक जमानाका मान्छे र आजको पढाइ पनि आधुनिक नै भएर गइसक्यो। आधुनिक भन्दा पनि एकदमै किताबी भएर गइसक्यो। यतिसम्म किताबी भइसक्यो कि किताब पढ्ने थाहा छ, त्यसमा इन्टरनेट चलाउने थाहा छ, फेसबुक थाहा छ, ट्विटर थाहा छ, टिकटक थाहा छ, सबै थाहा छ। सँगैको साथीलाई पछारेर अगाडि कसरी जाने थाहा छ, तर सँगै दौडिँदा लडेको साथीलाई कसरी उठाउने त्यो थाहा छैन। घरमा बुवासँग कसरी बोल्ने थाहा छैन, बुवाले छोरासँग कसरी बोल्ने थाहा छैन, सासूले बुहारीसँग कसरी बोल्ने थाहा छैन, के व्यवहार गर्ने थाहा छैन, कतिसम्म गर्ने थाहा छैन, केही पनि थाहा छैन। अहिले त हुँदा हुँदा अब तिजमा ससुराली गएर ससुरासँगै चियर्स गरेर बियर खाएर ससुरा र ज्वाइँसँगै लड्ने पनि दिन आइसक्यो। त्यसैले त आज समाज यति भ्रष्ट भएर गइसक्यो कि बुहारीले बन्चरो प्रहार गर्दा ससुराको हत्या, ससुराले ढुङ्गाले हान्दा ज्वाइँको हत्या, छोरीले के गर्दा आमाको हत्या, आमाले के गर्दा बाउको हत्या। त्यसैले कसले कसलाई कस्तो व्यवहार गर्ने के भन्ने सबै चिज हराएर गइसक्यो। पहिले पहिले शास्त्रमै उल्लेख गरिएको हुन्थ्यो। पहिले पहिले धेरै वर्षसम्म, 15-16 वर्ष कति वर्षसम्म गएर ऋषिहरूका कुटीमा बसेर, गुरुकुलमा बसेर शस्त्रको अध्ययन, अस्त्रको अध्ययन, शास्त्रको अध्ययन, अस्त्रको अध्ययन, सबै अध्ययन गर्ने चलन थियो। र पो सबै कुरा थाहा थियो, पढेर आयो, आएपछि जिन्दगीभरिलाई सबै चिज काम लाग्थ्यो। त्यतिखेर हाम्रो राजाहरूलाई सल्लाह दिने विभिन्न गुरुहरू हरेक दरबारमा हुने गर्थे। त्यस्तै गुरुहरूमध्ये एकजना हुनुहुन्थ्यो चाणक्य। र चाणक्यले राजालाई विभिन्न सल्लाहहरू दिनुहुन्थ्यो। यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन, छिमेकी देशसँग यस्तो गर्नुपर्छ, सन्धि गर्नुपर्छ, सम्झौता गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, सबै कुरा सिकाउनुहुन्थ्यो। त्यही चाहिँ चाणक्यले राजालाई सिकाउनु भएका कुराहरू पछि चाहिँ शास्त्रमा आयो र चाणक्य नीति भनेर आयो। त्यसैको विषयमा हामी आज कुरा गरिरहेका छौँ। र त्यो कुरा सुरु गर्नुभन्दा पहिले यदि तपाईँहरूले यो च्यानल आमा अग्नि च्यानल 2 लाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। कता कता थिच्ने बेल आइकन, के के आइकन सबै थिच्ने काम तपाईँहरू थिच्दै गर्नुहोला। वरेत कुलजाम प्राज्ञो वीरूपामी पिकन्यकाम रूपशीलाम न नीचस्य विवाह सदृश्य कुले भनेको चाहिँ के रहेछ भन्दाखेरि हामीले विवाह गर्दाखेरि समान कुलमा बिहे गर्नुपर्छ भन्ने कुरा रहेछ। जस्तै खानदान भन्छौँ नि हामी, खानदान विभिन्न प्रकारका हुन्छन्। एउटा सामान्य हुन्छ होला, एउटा मध्यम खानदान हुन्छ होला, एउटा उच्च खानदान हुन्छ होला। उच्च खानदानका परिवारका मान्छेले बिहे गर्दाखेरि उच्च खानदानमै गर्नुपर्दछ। मध्यम खानदानको मध्यम परिवारका व्यक्तिले बिहे गर्दा मध्यम परिवारमै गर्नुपर्दछ। आजकल कति तपाईँहरूले देख्नु भएको पनि छ, अलि धनी घरमा केटा पाइयो भने हतार हतार छोरी दिइहाल्ने, अथवा धनी घरको छोरी पाइयो भने हतार हतार पट्याउनतिर लागिहाल्ने, हतार हतार माग्न गइहाल्ने, कुरो मिलाइहाल्ने, बिहे गरिहाल्ने। कसैलाई अमेरिकाको डिबी पऱ्यो भने हतार हतार बिहे गरिहाल्ने, अमेरिकाको ग्रिन कार्ड के रे हतार हतार गरिहाल्ने, बिहे गर्दा हतारमा गरिहाल्ने, अनि त्यसपछि फुर्सदमा चाहिँ नि छोडपत्र गर्ने। त्यसैले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यस घरबार टुट्ने फुट्ने, सम्बन्ध बिग्रिने कारण पनि त्यो पनि एउटा हो। त्यसैले समानमा मात्रै बिहे गर्नु भनेर भनेको छ। र यदि केटी कन्याको रूप त्यति राम्रो छैन भने पनि तर आफू समान कुलको छ भने बिहे गर्नु भनेको छ। र आफूभन्दा कमजोर कुलको केटी छ तर एकदमै राम्रो छ, राम्री छिन् भने पनि त्यो राम्री भनेर रूपको लोभ गरेर बिहे नगर्नु भनेर भनिएको छ। नखिनाञ्च नदीनाञ्च शृङ्गिणा शस्त्रपाणिनां विश्वास नैव कर्तव्य स्त्रीषु राजकुलेषु छ भनेको छ। त्यो भनेको चाहिँ के भन्दाखेरि नखिनाञ्च भनेको नङ्ग्रा भएका, नदीनाञ्च नङ्ग्रा भएकासँग कहिले पनि विश्वास नगर्नु। नङ्ग्रा भएका के के त? बाघ, भालु, कुकुर, बिरालो, अब कुखुरा पनि होला, चराहरू पनि होला, के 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 होला। नङ्ग्रा भएकाको कहिले विश्वास नगर्नु। नदीनाञ्च भनेको चाहिँ नदीजन्य, जस्तै ताल, तलैया, खोलाहरू भए, नदीहरू भए, समुद्र भयो, यसको कहिले पनि विश्वास नगर्नु। पानी भन्ने चिजको कहिले विश्वास नगर्नु, किनभने पानी माथि हेर्दा अर्कै देखिन्छ, पानीभित्र के छ थाहा हुँदैन। त्यसैले कहिले विश्वास नगर्नु होला। नखिनाञ्च नदीनाञ्च शृङ्गिणा शस्त्रपाणि। शृङ्गिणा भनेको सिङ भएका, जस्तै गाई गोरु भैँसी होला, अथवा चाहिँ नि खसी नै किन नहोस्, बोका नै किन नहोस्, एउटा सानो बोका छ, बच्चासँग सधैँ जुधिरहन्छ, तर कहिलेकाहीँ झुक्क्याएर उसले यसो छलेर हान्दाखेरि बच्चाको आँखा फुट्न सक्छ, अङ्गभङ्ग हुन सक्छ। त्यसैले शृङ्गिणा सिङ भएकाको पनि कहिल्यै विश्वास नगर्नुहोला। त्यसै गरी शस्त्रपाणिनाम, हातमा हतियार लिएकासँग कहिले पनि विश्वास नगर्नुहोला। ए यो त मेरो भाइ हो, मैले भनेपछि मानिहाल्छ, कुनै रिसाएको छ, झै झगडा भइरहेको छ, हतियार लिएर हानाहान त्यस्तो परिरहेको छ भने त्यहाँ गएर ए मेरो भाइ हो, म सम्झाउन सक्छु, म छुटाउन जान्छु भनेर कहिले पनि तपाईँ आफू जान्ने भएर अगाडि नबढ्नुहोला। विश्वास नैव कर्तव्य स्त्रीषु राजकुलेषु च भनेको छ। स्त्रीहरूको पनि विश्वास नगर्नु र राजकुलको पनि कहिले पनि विश्वास नगर्नु भनेर भनेको छ। राजकुल भनेको सरकारी मान्छेहरू, विभिन्न जासुसहरू, र स्त्रीमा पनि कति तपाईँहरूले हेर्नुहुन्छ, जस्तै एउटा क्यासिनोको घटना योभन्दा पहिला आएको थियो। क्यासिनोबाट 1 करोड 1.5 करोड कति जितेर गइसकेको मान्छेलाई फेरि चाहिँ केटी मान्छेहरू, तरुनी मान्छेहरू लगाएर फेरि फकाएर जाउँ न दादा फेरि जाउँ त्यहाँ भनेर फकाइ फकाइ लगेर फेरि क्यासिनोमै गएर त्यो पैसा सबै हारुन्जेलसम्म तिनलाई बोलाएर ल्याए भन्ने मैले एउटा समाचार पढेको थिएँ। त्यस्तै ठाउँमा धेरै सङ्गठित अपराधहरूमा पनि केटीहरूको प्रयोग गरिन्छ। त्यसैले विश्वास नैव कर्तव्य स्त्रीषु राजकुलेषु च भनेर कसले भन्नुभएको छ? चाणक्यले भन्नुभएको छ। स्त्रीणाम दुगुणम आहारो बुद्धिस्तासम चतुर्गुणा साहसम षड्गुण चैव कामश्च अष्टगुणम स्मृतः भनेको छ। भनेको स्त्रीणाम दुगुणम आहारो भनेको स्त्रीहरूले 2 गुणा बढी खानेकुरा खान सक्दछन्। खाना खाने बित्तिकै पनि विभिन्न चटपटे लगायत विभिन्न पानीपुरी के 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 खान सक्दछन्। मेरो विचारमा त्यो अहिले खान्छन् भनेर सायद चाणक्यले त्यही बेला लेख्नु भएको थियो होला। स्त्रीणाम दुगुणम आहार बुद्धिस्तासम चतुर्गुणा, बुद्धि चाहिँ 4 गुणा बढी हुन्छ अरे। साहसम षड्गुण चैव, साहस चाहिँ नि 6 गुणा बढी हुन्छ अरे। तपाईँहरूले हेर्नुभयो भने पहिले पहिलेको शास्त्रहरू अध्ययन गर्नुभयो भने शुम्भ निशुम्भ लगायत विभिन्न राक्षसहरूको वध गर्नलाई स्त्रीहरूको प्रयोग भएको थियो, देवीहरूको प्रयोग भएको थियो। साहसम षड्गुण चैव काम अष्टगुण स्मृत, कामको इच्छा चाहिँ नि 8 गुणा बढी हुन्छ भनेर भनिएको छ। सम्भोगको इच्छा भनिन्छ, जसलाई सेक्स पनि भनिन्छ। यस्य पुत्रो वशीभूतो भार्या छन्दानुगामिनी विहवे यस्य सन्तुष्ट तस्य स्वर्ग इह वै। आफ्ना छोराछोरीहरू आफ्नो नियन्त्रणमा हुनु, आज्ञापालक हुनु, श्रीमानलाई साथ दिने खालको श्रीमती हुनु र आफूसँग जे छ त्यसैमा सन्तुष्ट हुन सक्ने क्षमता आफूमा हुनु। यदि यति कुरा छ भने स्वर्ग खोज्न अन्त जानु पर्दैन, स्वर्ग यहीँ छ भनेर भनिएको छ। ते पुत्रा ए पितृभक्ता सा पिता यस्तो पोषकः तन्मित्रम यत्र विश्वास सा भार्या यत्र निर्वृत्ति। भनेको चाहिँ छोरो त्यसलाई भनिन्छ जो पितृभक्त छ, बाबु आमाको आज्ञा पालक छ र जसले छोराको बाबु फेरि त्यही हो जसले छोरा छोरीको हेरविचार र पालन पोषण गर्छ र त्यो नै साथी हो जस उप विश्वास गर्न सकिन्छ। जो साथी त्यसलाई भनिन्छ जस उप विश्वास गर्न सकिन्छ, भरोसा गर्न सकिन्छ र तिनलाई नै श्रीमती भनिन्छ जसले सुख शान्ति र चैन प्रदान गर्दछ। परोक्ष कार्यहन्तारं प्रत्यक्ष प्रियवादिनां वर्जयत्तादृशं मित्रं विषकुम्भं पयमुखं। भनेको चाहिँ के भन्दा परोक्ष कार्यहन्तारं पछाडि पछाडि चाहिँ काम बिगार्ने, प्रत्यक्ष प्रियवादिनाम अगाडि आएर चाहिँ मुखले ठिक्क पार्ने साथीहरू यदि हुन्छन् भने त्यस्ता साथीहरूलाई तत्कालै त्यागिदिनुहोस्। तपाईँले त्यो लक्षण त्यस्तो खालको, मेरो साथी त्यस्तो खालको रहेछ भन्ने थाहा पाउने बित्तिकै तपाईँले त्यो साथीलाई त्यागिदिइहाल्नुहोस्। तपाईँलाई कुनै घाटा हुँदैन, बरु नाफा नै हुन्छ। किनभने त्यस्ता साथी भनेका चाहिँ विषकुम्भम पयोमुखम भनेको एउटा ठेकीभरि दुध राखिएको छ तर तल चाहिँ विष भरिएको छ र माथि मुखमा मात्रै दुध राखिएको छ। त्यो खाँदा झुक्किएर जुनसुकै बेला पनि हामी खान सक्छौँ र त्यसले क्षति गर्दछ, हामीलाई राम्रो गर्दैन भनेर भन्नुभएको छ चाणक्यले। न विश्वस्येत कुमित्रे च मित्र चापि न विश्वसित कदाचित कुपित्रम मित्रम सर्वगुह्य प्रकाशयेत। तपाईले कहिले पनि साथीलाई विश्वास नगर्नुहोस्। न विश्वसेत कुमित्रे च मित्रे चापि न विश्वसेत भनेको तपाईले आफ्नो साथीलाई पनि विश्वास नगर्नुहोस् र अर्को साथी नभएको व्यक्तिलाई पनि, कुमित्रलाई पनि विश्वास नगर्नुहोस् भनेको छ। तपाईले विश्वास गरेर कुनै गोप्य कुरा तपाईको साथीलाई अथवा कसैलाई तपाईले खोल्नुभयो भने तपाईको उसँगको सम्बन्ध बिग्रेको खण्डमा सबभन्दा पहिला तपाईको त्यही गोप्य कुरो उसले खोलिदिन्छ। सर्वगुह्य प्रकाशित भनेको छ। सर्वगुह्य प्रकाश सबै कुरा खोलिदिन्छ र तपाईलाई सबैभन्दा ठुलो क्षति त्यहीँबाट हुन्छ। त्यसैले तपाईले आफ्नो मनको कुरा, भित्री कुरा कसैलाई पनि नखोल्नुहोस्, चाहिने मात्रामा मात्रै खोल्नुहोस् भनेर भन्नुभएको छ चाणक्यले। मनसा चिन्तितम कार्य वचसा न प्रकाशयेत मन्त्रेण रक्षेत गुणम कार्य चापि नियोजयेत। यदि तपाईले कुनै काम गर्दै हुनुहुन्छ भने त्यो काम मैले यस्तै गर्दैछु नि, मैले यस्तो गर्न लागेको छु नि भनेर तपाईले कामको योजना बन्ने बेलामा कसैलाई पनि सुनाउँदै नहिँड्नुहोस्। तपाईले कुन बेला सुनाउनुहोस् भने तपाईको काम सिद्धि भइसकेपछि, तपाईको कामको परिणाम आइसकेपछि मात्रै तपाईले त्यो आफूले यो काम गर्न लागेको भन्ने कुरा तपाईको साथीहरूले अथवा तपाईको शत्रुहरूले थाहा पाउन्। तपाईले यदि तपाई समाजमा बस्नुहुन्छ भने अवश्य पनि तपाईको प्रतिस्पर्धीहरू हुन्छन्, अवश्य पनि तपाईका शत्रुहरू पनि हुन्छन् भने तपाईले यो काम गर्न लागेको भनेर कुरा तपाईले पहिले नै खोलिदिनु भयो भने तपाईलाई छेकबार लगाउन अरूलाई सजिलो हुन्छ, तपाईलाई लडाउन अरूलाई सजिलो हुन्छ। त्यसैले आफूले गर्न लागेको काम कार्यसिद्धि हुनुभन्दा पहिले नभन्नुहोस् भनेर भन्नुहुन्छ चाणक्यले। कष्टम च खलु मूर्खत्वम कष्टम न खलु यौवनम कष्टात् कष्टतरम चैव परगृहं निवासनम। सबैभन्दा दुःखको कुरा हो मूर्ख हुनु। सबैभन्दा दुःखको कुरा हो मूर्ख हुनु र अर्को दुःखको कुरा हो यौवन हुनु, वयस हुनु, र त्योभन्दा नि दुःखको कुरा हो अर्काको घरमा बास बस्नु पर्नु, अर्काको घरमा बस्न पर्नु। अर्काको घरमा यदि बस्नु पर्यो भने तपाई आफ्नो स्वाभिमानका साथ कहिले पनि बस्न सक्नुहुन्न। अर्काले केही भन्छ कि, यसले उसो भन्छ कि भनेर डरै डरमा तपाई बसिरहनु पर्ने हुन्छ भनेर भन्नुहुन्छ चाणक्यले। शैले शैलेन माणिक्यम मौक्तिक्यम न गजे गजे साधवो नहि सर्वत्रम चन्दनम न वने वने। भनेको चाहिँ सबै पहाडमा मणि माणिक्य पाइन्छ भन्ने कुनै ग्यारेन्टी छैन, सबै हात्तीमा मोती भेटिन्छ भन्ने पनि छैन, सबै साधुहरू सज्जन हुन्छन् नै भन्ने पनि छैन, सबै वनमा श्रीखण्ड पाइन्छ नै भन्ने पनि छैन। यो अरबौं मान्छेहरूमा, अरबौंको भिडमा, यो विश्वमा सबै मान्छे सज्जन नै हुन्छन् भन्ने छैन भन्ने चाहिँ यो हरफले भनेको छ। माता शत्रु पिता बैरी येन बालो नपाठित नशोभते सभा मध्ये हंस मध्ये बको यथा। भनेको जुन आमा बाबुले चाहिँ आफ्ना सन्तानलाई पढाउँदैनन् वा शिक्षा दीक्षा दिँदैनन् तिनीहरूलाई चाहिँ माता शत्रु पिता बैरी भनेर भनिएको छ। उनीहरू चाहिँ बैरी समान हुन जान्छन् र उनीहरू चाहिँ नशोभत्य सभामध्ये हंसमध्ये बको यथा भनेको ठुला ठुला समारोहमा जाँदाखेरि हाम्रा छोराछोरी लज्जित हुनुपर्ने हुन्छ। हस् त, चाणक्य नीति भाग 2 बाट बिदा लिने बेला भइसकेको छ। अब हामी भाग 3 मा भेटौँला। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।